हाम्रो सानो साँगुरो आँगनमा आइदिनु भयो, धन्यवाद छ। ओजिला रसिला रसिला रचना सुनाइदिनु भयो, धन्यवाद छ। कहाँ गयो? मैले मेरै मनको मर्म बुझेकै रहेनछु त, मैले मेरै मनको मर्म बुझेकै रहेनछु त, मलाई र मेरो विदेशलाई बुझाइदिनु भयो, धन्यवाद छ। मैले मेरो मनकै मर्म बुझेकै रहेनछु त, मलाई र मेरो देशलाई बुझाइदिनु भयो, धन्यवाद छ। यो मैले भर्खरै यहाँ मुक्तक भनेर लेख्न खोजेको भएन। यस अक्षर साहित्य प्रतिष्ठानको चौथो स्रष्टा आँगन कार्यक्रम मेरो साँगुरो आँगनमा राखिदिनु भएकोमा आयोजक स्रष्टा आँगन यो अक्षर प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लम्कीतिर आएको भर्खरै 73 सालमा हो, 2 वर्ष मात्र भयो, 75 साल भयो। त्यस 2 वर्षको अन्तरालमा पनि मैले मेरो विचारसँग मिल्ने, मेरा भावनासँग मिल्ने, मैले भनेको बुझ्ने र मलाई बुझाउन सक्ने धेरै मित्र साथीहरू पाएको रहेछु भनेर म साह्रै गौरवान्वित छु। हुन त मैले 40 वर्ष यसै कैलाली जिल्लाको अरुणोदय क्षेत्रमा बिताएँ, जानकी गाउँपालिकामा बिताएँ। त्यहाँ पनि मेरा विद्यार्थी भाइ बहिनीहरू धेरै धेरै आत्मीय साथीहरू थिए। त्यसपछि रिटायर भइसकेपछि, अवकाश पाइसकेपछि म यहाँ छोराको आश्रयमा आएर लम्बीतिर कसरी दिन काट्ला सोचेर सोच्थेँ म पहिले, तर त्यो मेरो भरम रहेछ। यहाँ त झन् म अहिले 62 वर्षको पुगिसकेँ, माघमा भर्खरै 16 वर्षको उमेर पुगे जस्तो लाग्छ। किनभने यहाँ जस्ता तन्नेरी युवा युवतीहरू को मैले अति माया पाएको छु, स्नेह पाएको छु र यहाँहरूले मबाट गर्नुभएको अपेक्षा म पुरा गर्न सक्छु कि सक्दिनँ त्यो मलाई शङ्का लागिरहेको छ। र मेरो साहित्य लेखन प्रक्रिया, लेखनको बारेमा अघि मेरा एकदम प्यारा एकजना विद्यार्थी र आज शिक्षक साथी आर्थ अकुलनजीले पनि धेरै कुरा भनिसक्नु भएको छ। त्यसमा मैले थप केही भन्नु छैन। सबै कुरा एकै उसमा लेखेर पनि साध्य हुँदैन, किनभने साहित्य भनेको सहितस्य विचारम इति साहित्य भन्ने परिभाषा छ संस्कृतमा। जसले सबैको हित गर्छ त्यो साहित्य भन्ने हुन्छ। साहित्य खुँडा खुकुरी बन्दुक जस्तो निरस हुँदैन, साहित्य रसिलो हुन्छ। साहित्यले प्रहार त गर्छ, प्रहार गर्छ तर मुटुमा गर्छ, अर्कै तरिकाले गर्छ, गुलाबले गर्छ। होइन, हान्नु त के हान्नु, के अरे यो गीत भनेको छ पश्चिमा जियो खेलमा के हान्नु त फुलले हान्नु, के हान्नु काँडाले, कति घर बाँझ अरे मोबाइल ठाडाले। यो साहित्य भन्नुको अर्थ यो साहित्यमा लागेर कसैको पनि जीविका भएको नेपालमा मैले अहिलेसम्म सुनेको छैन। यहाँसम्म कि आदिकवि भनिएका यो भानुभक्त आचार्यले पनि यो साहित्य रचनाबाट जीविका पाएका थिएन र महाकवि भनिएका लक्ष्मीप्रसाद देवकोटा, आशु कवि भनेका सोमप्रसाद ढुङ्गेल, युग शिरोमणि भनेका सिद्धिचरण श्रेष्ठ, होइन, लेखनाथ पौडेल जस्ताले पनि साहित्यको माध्यमबाट जीविकोपार्जन गर्न सकेका छैनन्। यो कुरा अलग हाम्रो देशमा मात्र यो अहिले प्रारम्भिक चरणमा छ। अझ विदेशमा, युरोपतिर, अमेरिकातिर एउटा किताब मात्रै छापिने हो भने पनि उहाँ किनेर पढ्ने प्रचलन छ र त्यो मान्छे धनी हुन्छ अनि चाकरी गर्नु पर्दैन। हामी शिक्षित भएर हामी चाकरीको पर्खाइमा हुनुपर्ने बाध्यता छ, हामी जागिरी खोज्ने बाध्यता छ हाम्रो यहाँ। तर यो स्थिति सधैँभरि रहिरहँदैन। सौभाग्यले गर्दा मै पनि मेरो जीवनमा पनि मैले पञ्चायती व्यवस्था भोगेँ, 2046 सालदेखि जस्तो बहुदलीय व्यवस्था भोगेँ। अहिले गणतन्त्रमा म भर्खरै भर्खरै कलम चलाउने प्रयास गरिरहेको छु। अब यो कुरा यतापट्टि भयो, बिस्तारै बिस्तारै यहाँहरूको र मेरो भेट हुने नै छ। म यहाँ यो अहिले चौथो भयो, पाँचौँ, छैटौँ, सातौँ हुँदै हाम्रो यो श्रृङ्खला कति अघि बढ्ने हो, यहाँहरूको न्यानो माया अक्षर साहित्य प्रतिष्ठानले पाइरहनेछ र यहाँहरू धेरैभन्दा धेरै सदस्यता लिइदिनुहोस्। हामी यो टिमसहित र अन्य पनि अहिले नभएको क्षेत्रमा पनि जस्तो चौधरी साथीहरूको मैले यहाँ धेरै कमी महसुस गरेको छु, उहाँहरूमा पनि धेरै उन्नत प्रतिभाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सम्पर्क राखौँ। यसरी हामी विशाल यो हाम्रो के छ, सङ्घीय शक्ति कलियुगे भन्ने एउटा संस्कृतमा श्लोक छ। हामी अलग अलग टुक्रा टुक्रा हुँदा एक एक दाना आलु जस्ता हुन्छौँ। जब हामी एउटा बोरामा जान्छौँ, एक बोरा आलु भनिन्छौँ हामी, कसरी त्यहाँ कसैको विवाहको काम पनि चल्छ। हामी अक्षर साहित्य प्रतिष्ठान लम्की चुवा नगरपालिकामा जो हामीले जन्मायो, जो जन्म्यो र बिस्तारै गतिशील भइरहेको छ, यसको भविष्य अत्यन्तै सुन्दर छ। किनभने यहाँहरू जस्ता सुन्दर युवा युवतीहरू यसका पछाडि हुनुहुन्छ। हामी जस्ता बुढाबुढीको त केही अब भरोसा छैन, हामी त डाँडामाथिका जुन बन्नु पनि घाम बन्नु जति बेला जे पनि हुनसक्छ, तर पनि असल बाटोमा यहाँहरू जो अगाडि बढिरहनु भएको छ, यो धेरै हार्दिक स्वागतको कुरा छ। र यसो भनिरहँदा यहाँ केही राजनीतिक मित्रहरूलाई लाग्ला यतिका दुई चार आठ दसजना 50-60 जना यहाँ जम्मा भए कि राजनीतिको कुरा पो गर्ने हुन् कि, यिनी काङ्ग्रेस हुन् कि, यिनीहरू एमाले पो हुन् कि, यिनीहरू माओवादी पो हुन् कि, अथवा यिनीहरू विप्लवका क्रान्तिकारी पो हुन् कि, यिनीहरू के पो हुन्? हेर्दाखेरि कहाँबाट आए यतिका यहाँ लम्की चोकको यो कुखुरा काट्ने गल्ली, कुखुरा काट्ने ठाउँमा यता कुखुरा छ उता कुखुरा छ होइन, ब्रोइलरलाई काट्नु पनि आएर ढाडमा प्याक्ट प्याक्ट हानिकन आनासु मारेको छ होइन। हाम्रो जिन्दगी पनि ब्रोइलर जस्तो छ क्या। यो एउटा लेखेको थिएँ मैले, साले जिन्दगी, माले जिन्दगी, मसाले जिन्दगी, ब्रोइलर कुखुरा जस्तो जिन्दगी, ढाडमा पटाममा हान्नु, तातो पानी कचाममा कुच्नु, टुक्रा टुक्रा बनाइकन परुनी राख्नु, लौ खाऊ तम्रो आमा बाबाको हाड गुर्नु, आफू परुनी बसिकन राम हेर्नु, आफू परुनी बसिकन राम हेर्नु भन्ने मैले बनाएको थिएँ। यसो भनिरहँदा यो व्यापार गर्ने साथीहरूले पिरो नमान्नु होला। हुन त हामी मानव जाति सबभन्दा पछि जन्माएको भगवान्ले अथवा प्रकृतिले, र यो सम्पूर्ण चिजहरू हाम्रो उपभोगका लागि हुन्, हाम्रै प्रयोगको लागि हुन्। यसमा हामीले कुखुरा मारे पनि पाप लाग्दैन, खसी मारे पनि पाप लाग्दैन, अब मान्छे मारे पनि पाप लाग्दैन होइन। देश बनाउने भनेर देशको लागि मरेपछि हामी शहीद भन्छौँ, त्यहाँ पनि मान्छे मरेको पाप लाग्दैन। त्यहाँ धर्मयुद्ध भनिन्छ, त्यसलाई धर्मयुद्ध भन्छ, मान्छे मार्ने युद्धलाई पनि धर्मयुद्ध भन्ने भनेर भनिन्छ हाम्रो शास्त्रहरूमा। र हामी हाम्रो दुईजना बुढाबुढीको बारेमा भने, म 16 वर्षको, मेरो श्रीमती 15 वर्षकी, मैले पनि I love you भने, उनले पनि I love you त भनेन, लभ you भन्न जान्दैन नजान्ने के हो लभ you भन्ने होइन। हामीले विवाह गऱ्यौँ। त्यसपछि विवाह गरिसकेपछि मैले धेरै केटीहरूसँग लभ गरेँ, धेरै विद्यार्थी साथीहरूसँग लभ गरेँ, उनले गर्न पाएन, घरको घरै। यो भनिरहनुको पर्ने कुरा के हो भने, यो बालविवाहमा के हुन्छ भन्नुहुन्छ भने, बालविवाहमा एउटा किशोर एउटा युवती प्रेमको फन्दामा फस्छन् होइन।
गाह्रो छ यार।
अनि परिवार, यो विवाहको परिवारको अर्थ के हो, समाजको अर्थ के हो, राष्ट्रको अर्थ के हो, जीवनको अर्थ के हो, केही त्यो भन्ने केही बुझ्दै नबुझ्दै विवाह बन्धनमा बाँधिन्छन्, सन्तान उत्पादन हुनु त स्वाभाविक प्रक्रिया भइहाल्यो। त्यसपछि पत्नीहरू नारीहरू घरभित्र डाडु ताउलो पन्यु झाडु त्यतिमा सीमित हुन्छन्। अनि लोग्ने मान्छे हिरो भएर बाहिर जान्छ, मैले विवाह गरेको छैन भनिदिन्छन् है। यसरी यहाँ वयसको गलत अर्थ लगाएर जीवन बर्बाद गरेका धेरै युवा युवतीहरू हाम्रा छेउछेउ जताततै पनि पाइन्छन्। त्यसैले अहिले सरकारले एउटा विवाहको निश्चित अवधि तोकिदिएको छ। तर त्यसो भए तापनि यसो भन्दैमा हामी दुईजनाको माया वृत्ति छैन भन्ने छैन। हामी असाध्यै आजभोलि I love you भन्ने पनि सिकाएको छौँ। यो मोबाइलले गर्दाखेरि आज यसरी आइदिनु भयो। मैले हाम्रो आँगनमा अक्षर साहित्य प्रतिष्ठान आउँछ चौथो कार्यक्रम लिएर के गर्ने त यो बुढी भनेपछि मलाई त केही पनि आउँदैन, म त बोल्दै बोल्दैन भने उनले अब बोल्न त मैले म भने एउटा कोपे कुरा लेखेको छैन। मेरो रचना, मेरो कविता, मेरो नाटक, मेरा गीत सबैकी पहिली श्रोता भनेको नै मेरी श्रीमती। उनको भनाइ एउटै के भने त्यसो कुरा त मैले पनि जानेको छु, मेरा मनमा पनि थाहा छ, लेख्नु सक्दैन पो भन्ने। हुन पनि जे कुरा हामी लेखक कविहरू भन्छौँ त्यो कुरा हाम्रो श्रीमतीलाई पनि थाहा हुन्छ, हाम्रो आमालाई पनि थाहा हुन्छ, हाम्रो बुवालाई पनि थाहा हुन्छ, हाम्रो छोरालाई पनि थाहा हुन्छ। जसले लेख्न जान्दैन, पढे लेखेको छ तर सबैलाई लेख्ने कला हुन्छ भन्ने कुरा होइन। पढे लेखेर भएर पनि मनमा छ लेख्न, व्याख्या गर्न सक्ने मान्छे पनि लेख्न नसक्ने हुन सक्छन्। यो स्वतः जन्मसिद्ध प्रतिभा भन्ने पनि गरिन्छ। यसरी मनमा विचारहरू सबैका हुन्छन्, त्यसलाई बाहिर प्रस्फुटन गर्नलाई यस्तो वातावरण चाहिन्छ। त्यो वातावरण हाम्रो अक्षर साहित्य प्रतिष्ठानले यहाँलाई हामीले दिएको छ, यसमा म सन्तुष्ट छौँ। हामीले यो लेख्दाखेरि यो राम्रो होला कि नहोला कि मभन्दा जान्ने लेखकहरू छन् त्यहाँ, मैले भनेको कस्तो होला भन्ने सोच्ने होइन। जस्तो आउँछ जे आउँछ लेख्ने, अनुप्रास मिल्छ, बर मिल्ला, मात्रा मिल्ला, छन्द आउला नआउला, आफ्ना भावनाहरू लेख्ने प्रयास गर्नुहोला। त्यसमा धेरै जान्ने विद्वान विद्वान साथीहरू यहाँहरू हुनुहुन्छ, नजाने कुरो उहाँहरूलाई सोध्नुहोला। त्यो हामी सबै यदि हामीसँग अझ हामीले एकजनाले पाँचजनालाई बनायो भने, जस्तो एउटा लायन्स क्लब छ नि, सानो एउटा क्लबको रूपमा स्थापित भएको अहिले विश्वव्यापी रूपमा छ, त्यसले हाम्रो अक्षर परिष्कार प्रतिष्ठान पनि अहिले सानो लम्की चुवाभित्र सीमित छ, तापनि भविष्यमा यस्तो धेरै ठुलो रूप लिनेछ भन्ने म असाध्यै आशावादी छौँ। र आज यस कार्यक्रममा यसले मेरो घरमा आएर यो कार्यक्रम देखाउनु भएकोमा, यो कार्यक्रम आयोजना गर्नुभएकोमा मबाट केही हुन सकेन, त्यो सहयोग धेरै कुरा नहुन सके पनि यहाँ जो साथीभाइ वरिपरिका सबैले सहयोग गर्नुभएको छ, त्यसका लागि म अत्यन्त आभारी छु। सुनाउनु त मसँग धेरै छन्, मसँग लगभग लगभग कति होलान् भन्नुहुन्छ भने सङ्ख्या गन्यो भने लगभग 1000-1200 जति कविता होलान्। अब त्यो के सुनाउने के नसुनाउने है। तैपनि म हार्डवेयरमा 294 जना कतिले मन पराएको छ, एउटा यहाँ लाइक गरेको छ, गरिसकेको हो है। त्यो यहाँ सुनाउने अनुमति चाहन्छु। गजल भयो भयो भने थाहा छैन, मैले गजल पनि लेखे पनि होइन, त्यसले लेखेको है।
ल जाओस् जाओस् जाओस्।
ल, मलाई मेरै हिमाल भए पुग्छ, मेरै नेपाल भए पुग्छ, मलाई मेरै हिमाल भए पुग्छ, मेरै नेपाल भए पुग्छ, भूगोल सानो छ त के भो, छहारी विशाल भए पुग्छ। मलाई मेरै नेपाल भए पुग्छ, मेरै हिमाल भए पुग्छ, भूगोल सानो छ त के भो, छहारी विशाल भए पुग्छ। कता जान्छ? समुद्र लहरिँदैन त के भो, समुद्र लहरिँदैन त के भो, कर्णालीको छाल भए पुग्छ। समुद्र लहरिँदैन त के भो, किनभने भूपरिवेष्टित छ। समुद्र लहरिँदैन त के भो, कर्णालीका छाल भए पुग्छ। सन्तप्त तन मनलाई शीतलता प्रदान गर्न रारा फेवा घोडाघोडी ताल भए पुग्छ। मलाई मेरै हिमाल भए पुग्छ, मेरै नेपाल भए पुग्छ। धरती सानो छ त के भो, छहारी विशाल भए पुग्छ। सुनको प्लेट र चाँदीको चम्चा छैनन् त के भो, सुनका प्लेट र चाँदीको चम्चा छैनन् त के भो, दुनाको कचौरा र टपरीको थाल भए पुग्छ। सुनका प्लेट र चाँदीको चम्चा छैनन् त के भो, दुनाको कचौरा र टपरीको थाल भए पुग्छ। 84 व्यञ्जन छैन त के भो स्वादिन, 84 व्यञ्जन छैनन् त के भो स्वादिन, पेट भर्न दाल भात नै पेट भर्न भात रोटी तरकारी र दाल भए पुग्छ। देश बचाउन परमाणु अस्त्रै चाहिने बात गलत हो। देश बचाउन परमाणु अस्त्रै चाहिने बात गलत हो। मनमा देशभक्ति खुकुरी र भरुवाको नाल भए पुग्छ।
वाह वाह वाह।
सलाम मात्र लाल भएर केही हुँदो रहेनछ, सलाम मात्र लाल भएर केही हुँदो रहेनछ। आँखामा नेपाल र मन पनि लाल हुनुपर्छ।
वाह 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 वाह।
मलाई मेरो देश नेपाल देश मनपर्छ, मेरो हिमाल मनपर्छ। यो एउटा गजल भयो। अब म एक डायरीबाट जे आउँछ त्यो सानो गद्य कविता पनि नसुनाउने रहर म दारू पनि तेरो हात नखा भन्ने को छ भन्ने हुन्छ है एउटा सानो छ। ल, एक दिन भन्ने छ सानो एक टुक्रा मैले कहिले लेखेँ यो एक दिन कविताको शीर्षक छ। एक दिन आँधी चलेछ, एक दिन आँधी चलेछ, बाँस ढलेन सल्लो ढलेछ।
बस
एक दिन आँधी चलेछ, बाँस ढलेन सल्लो ढलेछ।
सल्लो ढलेछ।
एक दिन पानी परेछ, एक दिन पानी परेछ, ढुङ्गो गलेन माटो गलेछ। एक दिन आँधी चलेछ, बाँस ढलेन सल्लो ढलेछ। एक दिन पानी परेछ, ढुङ्गो गलेन माटो गलेछ। एक दिन अमृत रोपेछ, एक दिन अमृत रोपेछ, विष फलेन छ अमृतै फलेछ। एक दिन अमृत रोपेछ, विष फलेन छ अमृतै फलेछ। एक दिन छली भई छलेछ, चाहे तपाईँलाई चाहे मलाई है। एक दिन छली भई छलेछ, कोही छलिएन छन् आफैलाई छलेछ। एक दिन ईर्ष्या बालेछ, एक दिन ईर्ष्या बालेछ, अरू जलेन छन् आफै जलेछ। एक दिन पिरती टालेछ, एक दिन पिरती टालेछ, पिरती टलेन छ आफै टलेछ।
ताले छ।
एक दिन पिरती टालेछ, पिरती टलेन छ आफै टलेछ। एक दिन अरूलाई दलेछ, एक दिन अरूलाई दलेछ, कोही दलिएन छन् आफैलाई दलेछ। एक दिन अरूलाई दलेछ, कोही दलिएन छन् अन्तिममा आफैलाई दलेछ। र अन्तिममा एक दिन रुँदै आएछ, एक दिन रुँदै आएछ, हाँस्न जानेन छ, रुँदै चलेछ। एक दिन रुँदै आएछ, हाँस्न जानेन छ, रुँदै चलेछ। अन्तिममा हाम्रो रुँदै चल्ने त एउटा नियति नै हो, रुँदै आउँछौँ। यदि हाँस्न जानेनौँ, ओठ भएर पनि हाँस्नु नपाएका मान्छेहरू धेरै छन्। ओठ छन्, मन छ, भावना छ, विचार छ, आइया आइया मनी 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 मनी, बाख्राको मनी हो कि पैसाको मनी हो थाहा छैन है। हाँस्न जान्दैन। त्यसैले मनभित्र हाँसो छ, त्यो हाँसो ओठबाट आओस् र सबैलाई हाँसो बाँड्न सकौँ जिन्दगीमा। यति भन्दै म एउटा अर्को त्यसो भए
गुरु पर यति मर्पण भन्ने गएको एउटा मात्रै जाऊ, बहुत मजा आइरहेको। श्रृङ्गारिक छैन जाऊ।
ल म गीत गाइदिन्छु है, एउटा गीत आयो ल गीत आउँछ। नहेरु नदेखु वेदना म सोध्छु, नहेरु नदेखु वेदनामा सोध्छु, नबुझु नलेखु वेदनामा सोध्छु, नहाँसु नबोलु जति सोच्न थाल्छु, उति बोल्न थाल्छु, उति हेर्न थाल्छु।
वेदना।
जब देख्छु आँखा, जब देख्छु आँसु परेलीमा तिम्रा, गलिदिन्छन् सारा नौ नाडी मेरा। म मारु कसरी चेतना यो मेरो, म पोखु कसरी वेदनामा तिम्रो। सुन चन्द्र सूर्य सुन ए सितारा, सुन चन्द्र सूर्य सुन ए सितारा, भनिदेऊ भनिदेऊ यिनको सहारा, भनिदेऊ भनिदेऊ यिनको सहारा। यो गीत अब स्वरै छैन। कविता जाओस्,
जाओस्, एउटा जाओस्।
के कविता भन्नु त? आगो त यहाँ छैन त, पर होला।
खोज्नु पर्ने हो।
तुलसाको बेर्नु भनेको थियो एकजनाले, ज्वाइँ भनेको तुलसाको बेर्नु हो, त्यही कविता आयो, त्यही सुनाऊ। अब छन् त धेरै छ नि है। ज्वाइँ भनेको बेर्नु हो तुलसीको, ज्वाइँ भनेको बेर्नु हो तुलसीको, आँगनमा रोप पूर्वतिर अगाडि, त्यसलाई छोएर जो शुद्ध हावा चल्छ लामो सास तानेरसँग, फोक्सोको फोहोर रगत सफा हुन्छ छिट्टै अक्सिजन मिलेर। मुटुका चारै भल्भ काम गर्छन्, रक्त सञ्चार हुन्छ गोडाको नङदेखि माथि ब्रह्मरन्ध्रसम्म। पूजा मात्र नगर, पात पनि टिपेर चपाउ बिस्तारै बिस्तारै, रस निल परस निल, चियामा हाले झन उत्तम, तातो पानीमा हाले अति उत्तम। तुलसी ज्वाइँ ज्वाइँ तुलसी भनेर अवहेलना नगर। ज्वाइँसँग छोरी झार हुन्छ त्यसलाई पनि नउखेल, सम्झी झार हुन्छ त्यसलाई पनि नउखेल, सम्झिनी झार हुन्छ त्यसलाई पनि नउचनाल, त्यसमा लाग्छन् फलहरू नाति नातिनीका। त्यसलाई फुल्न देऊ फल्न देऊ, त्यसलाई फुल्न देऊ फल्न देऊ, भोलि सहारा भएका ती दानाहरू पञ्चामृतमा मिलाएर सकिन्छ चाख्न, खुल्छ स्वर्गको ढोका। र अन्त्यमा सुक्छ त्यो तुलसीको झार, र अन्त्यमा सुक्छ त्यो तुलसीको झार, त्यो पनि काम लाग्छ, त्यो पनि काम लाग्छ। अन्तिम यात्रामा चियानमा चियोमा सुकेको तुलसी घुसारेको मैले देखेको छु। अन्तिम मुस्लो आगो उन्मत्त भएको र निभेको गीत लेखेको छु। यस्ता धेरै धेरै थिए, अब समय त्यस्तै छ। फेरि फेरि भेट होला। अब सायद नयाँ वर्षसम्म मेरो एउटा किताब कविता सङ्ग्रह आउँछ, त्यो अक्षर साहित्य प्रतिष्ठानकै यस्तै सभामा विमोचन गर्न पाऊँ। त्यही शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।